नेपाल भारत सीमा सम्बन्धको संवेदनशील विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा व्यक्त गरेको भनाइले यतिबेला राष्ट्रिय राजनीति, कूटनीति र सार्वजनिक बहसमा ठूलो तरङ्ग सृजना गरेको छ। प्रधानमन्त्रीले संसदमा बोल्दै भारतले नेपालको भूमि मात्र होइन, नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको रहेछ भन्ने आशयको अभिव्यक्ति दिएपछि राजनीतिक दल, सीमाविद, कूटनीतिक वृत्त तथा नागरिक समाजका विभिन्न तहबाट तीव्र प्रतिक्रिया आएका छन्। प्रधानमन्त्रीको उक्त भनाई सार्वजनिक भएसँगै विपक्षी दलहरूले यसलाई गैर जिम्मेवार र राष्ट्रिय हित विपरीत भन्दै संसदमै आपत्ति जनाएका छन्। कतिपय सांसदहरूले उक्त अभिव्यक्तिलाई संसदीय अभिलेखबाट हटाउन समेत माग गरेका छन्। उनीहरूको तर्क छ कि सीमा विवाद जस्तो राष्ट्रिय संवेदनशील विषयमा सरकार प्रमुखले पर्याप्त तथ्य र प्रमाणबिना दिएको अभिव्यक्तिले नेपालको स्थापित राष्ट्रिय अडान कमजोर बनाउने जोखिम पैदा हुन्छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अभिव्यक्तिलाई गैर जिम्मेवार, आपत्तिजनक र राष्ट्रहित विपरीत भनेको छ। पार्टीका अनुसार नेपालले लामो समयदेखि सीमा अतिक्रमणको विषयमा स्पष्ट राष्ट्रिय अडान राख्दै आएको अवस्थामा प्रधानमन्त्रीको भनाइले त्यसलाई कमजोर बनाउन सक्छ। काङ्ग्रेसले प्रधानमन्त्रीसँग तत्काल स्पष्टीकरणको माग गरेको छ। त्यस्तै अन्य राजनीतिक दलहरूले पनि सीमा अतिक्रमण र सीमा क्षेत्रमा हुने भोगचलन, क्रस होल्डिङ फरक विषय भएको उल्लेख गर्दै प्रधानमन्त्रीले दुवै विषयलाई एकै ढङ्गले प्रस्तुत गरेको आरोप लगाएका छन्। केही दलहरूले ऐतिहासिक तथ्य र राष्ट्रिय दस्तावेजसँग मेल नखाने अभिव्यक्ति सार्वजनिक पदमा बसेको व्यक्तिबाट आउनु दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिपछि सीमा अध्ययनमा लामो समयदेखि संलग्न विज्ञहरूले पनि प्रश्न उठाएका छन्। सीमा विज्ञ बुद्धिनारायण श्रेष्ठ लगायतका विज्ञहरूले नेपालले भारतको भूमि मिचेको भन्ने दावीलाई पुष्टि गर्ने विश्वसनीय प्रमाण अहिलेसम्म सार्वजनिक नभएको बताएका छन्। उनीहरूका अनुसार ऐतिहासिक नक्सा, सन्धि तथा दस्तावेजहरूले नेपालले बरु आफ्नो भूमि गुमाउँदै आएको देखाउँछन्। विज्ञहरूका अनुसार सीमा विवाद र सीमा व्यवस्थापनका समस्यालाई फरक फरक ढङ्गले बुझ्न आवश्यक छ। कतिपय स्थानमा सीमाङ्कनको अस्पष्टता वा स्थानीय स्तरमा हुने भोगचलनका समस्या हुन सक्छन्, तर त्यसलाई औपचारिक रूपमा नेपालले भारतको भूमि मिचेको निष्कर्षसँग जोड्नु गम्भीर विषय हो। उनीहरूले प्रधानमन्त्रीले आफ्नो भनाइको आधार सार्वजनिक गर्नुपर्ने वा स्पष्ट पार्नुपर्ने आवश्यकता औँलाएका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्रीको भनाइपछि राष्ट्रिय अखण्डता र सार्वभौमिकताको विषय उठाउँदै सांसदहरूले चर्को विरोध जनाएका थिए। विपक्षी सांसदहरूले यस्तो अभिव्यक्ति राष्ट्रिय हित विपरीत भएको र त्यसले अन्तर्राष्ट्रिय स्तरमा समेत गलत सन्देश दिन सक्ने बताएका छन्। केही सांसदहरूले प्रधानमन्त्रीको भनाई संसदीय रेकर्डबाट हटाउन माग गरेका छन्। संसदभित्र उठेको विरोधले यो विषय केवल राजनीतिक विवाद मात्र नभई राष्ट्रिय नीति र कूटनीतिक संवेदनशीलतासँग जोडिएको विषय बनेको संकेत गरेको छ। नेपाल भारत सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, आर्थिक तथा भूराजनीतिक रूपमा अत्यन्त संवेदनशील मानिन्छ। सीमा विवादको विषयमा नेपालले विगतदेखि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रबारे स्पष्ट राष्ट्रिय अडान राख्दै आएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको भनाइले नेपालले अन्तर्राष्ट्रिय समुदाय समक्ष प्रस्तुत गर्दै आएको तर्कलाई कमजोर पार्न सक्ने चिन्ता व्यक्त गरिएको छ। विश्लेषकहरूका अनुसार राष्ट्रिय नेतृत्वबाट आउने प्रत्येक अभिव्यक्ति कूटनीतिक दस्तावेज सरह महत्त्व राख्दछ। त्यसैले तथ्य पुष्टि नभएका विषय सार्वजनिक रूपमा व्यक्त हुँदा त्यसले दीर्घकालीन असर पार्न सक्छ। यसैबीच प्रधानमन्त्री शाहले सीमा समस्याको समाधान संवादमार्फत खोज्नुपर्ने र ऐतिहासिक सन्धिसँग सम्बन्धित भएकाले बेलायतको समेत भूमिका हुन सक्ने धारणा व्यक्त गरेका थिए। त्यसपछि भारतले सीमा सम्बन्धी विषय दुई पक्षीय मामिला भएकाले कुनै तेस्रो पक्षको भूमिका स्वीकार्य नहुने स्पष्ट संकेत दिएको समाचारहरू सार्वजनिक भएका छन्। भारतको उक्त प्रतिक्रियाले सीमा विवादको बहसलाई थप चर्काएको छ। कूटनीतिक वृत्तमा यस विषयले आगामी दिनमा नेपाल भारत सम्बन्धमा कस्तो प्रभाव पार्ला भन्ने चासो बढेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार प्रधानमन्त्रीको अभिव्यक्तिलाई दुई कोणबाट हेर्न सकिन्छ। पहिलो, प्रधानमन्त्रीले सीमा समस्यालाई भावनात्मक भन्दा तथ्यगत रूपमा बुझ्न खोजेको सन्देश दिन खोजेका हुन सक्छन्। दोस्रो, अभिव्यक्ति पर्याप्त तयारी र स्पष्ट तथ्यबिना सार्वजनिक भएकाले त्यसैले उल्टै विवाद जन्माएको देखिन्छ। विश्लेषकहरू भन्छन्, राष्ट्रिय हितसँग जोडिएको विषयमा सरकार प्रमुखबाट आउने शब्दहरूको राजनीतिक र कूटनीतिक अर्थ फराकिलो हुने भएकाले त्यस्ता अभिव्यक्तिमा विशेष सावधानी आवश्यक हुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिले नेपालको समकालीन राजनीतिमा ठूलो बहसको विषय सृजना गरेको छ। विपक्षी दलहरूले स्पष्टीकरण मागिरहेका छन्, सीमाविदहरूले तथ्यगत आधार खोजिरहेका छन् र कूटनीतिक वृत्तले सम्भावित असरको चिन्ता व्यक्त गरिरहेको छ। यो विवादले एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। राष्ट्रिय हित, सीमा विवाद र कूटनीतिक संवेदनशीलता जस्ता विषयमा सार्वजनिक अभिव्यक्ति दिँदा राजनीतिक नेतृत्वले कति जिम्मेवारी र सावधानी अपनाउनुपर्छ? आगामी दिनमा प्रधानमन्त्रीले यस विषयमा थप स्पष्टता दिन्छन् वा दिँदैनन्, त्यसले विवादको दिशा र राजनीतिक प्रभाव निर्धारण गर्ने देखिन्छ।